बेसार, कुचो, अकबरे, जिरे रोप्छौँ। घरको नपुगेपछि अल्लो घर पल्लो घर खरिद पठाउँछ अनि ल्याउँछौँ नि।
कति आम्दानी गर्नुहुन्छ एक वर्ष?
खानु लाउनु त पुगेको छ नि, ऋण काट्नु परेको छैन, ऋण काट्नु परेको छैन।
त्यही त।
यसो बिल्डिङ बनाउनु सकेको छैन।
होइन, त्यही पनि यति हुन्छ नि, वर्षमा यति हुन्छ।
यसो फुकी छ, मुड्की सिरान चाहिँ भएको छ, यस्तो यस्तो छैन, बिल्डिङ चाहिँ बनाउनु सकिएन।
त्यही त।
गाउँले कति ल्याउँछ कति
हजुरले आफैले कति उत्पादन गर्नुहुन्छ, कहिलेदेखि?
यो धरान 11 मङ्गलबारे चोकको एउटा यो गाउँघरको जस्तै यो धरान 11 मङ्गलबारे चोकको हटिया हो। यहाँ पहाडको अर्ग्यानिक सब्जी, अर्ग्यानिक तरकारीहरू र टिपिकल गाउँका उत्पादनहरू यस हटियामा पाउन सकिन्छ। यहाँ छ यो तामा, खोर्सानी, टिमुर, अदुवा, यो कुचो। यो हरेक शुक्रबार यहाँ हटिया लाग्ने गर्छ। यहाँ चाहिँ गाउँघरमा उत्पादन भएको सामग्रीहरू यहाँबाट खरिद गरेर सहर बजार तराईतिर सप्लाई हुन्छ। एकदम यो धरानको एक मात्रै ठाउँ हो यो हटिया लाग्ने। यो हरेक शुक्रबार बिहान लाग्ने गर्छ। यहाँ चाहिँ यो कुचो यहाँ खरिद बिक्री भइरहेको छ। यो तपाईँको हो?
हजुर,
कहाँदेखि ल्याउनु भएको?
यो यहीँ नजिकै हो, विष्णुपादुका।
यो सबै विष्णु पादुकामै उत्पादन भएको हो? तपाईँ चाहिँ किनेर ल्याउनु भएको कि आफ्नै उत्पादन?
होइन, आफ्नो आफ्नो
यो चाहिँ के सालमा एकचोटि हुन्छ होइन?
सालमा
ए, अहिले यो के बेचिसकेको अब?
छैन, अहिलेसम्म बेचिसकेको छैन। बेचिसकेको हो, सबै लडाइसकेको छ। यो उब्रिएको जति चाहिँ बिक्री भएको नभएको।
कहाँबाट आउँछ यहाँ चाहिँ किन्नको लागि?
यहाँ आउँछ इटारी, विराटनगर, पूर्व पश्चिमको सबै आउँछ।
यहाँ हटिया चाहिँ हप्तै पछि लाग्छ हो?
होइन, मङ्गलबार र शुक्रबार मात्रै।
मङ्गलबार शुक्रबार। ए ल, यहाँ कुचो यो चाहिँ तपाईँको हो?
होइन, व्यापारीको हामीले लोड गर्ने मात्रै
तपाईँहरू लोड गर्ने हो? कहाँ लानु भएको हो? किनेर लानु भएको?
हो।
यो नेपालमै उत्पादित कुचो हो, तर अहिले विशेष गरेर हाम्रो देशमै हामी कुचोमा आत्मनिर्भर बन्न सक्छौँ, तर अहिले विदेशबाट प्लास्टिकको कुचोहरू लिएर अहिले हामी प्रयोग गर्छौँ। किन भन्दा अब त्यो प्लास्टिकको कुचोहरू चाहिँ सस्तो पर्ने र यहाँ उत्पादित महँगो पर्ने भएको हुनाले यसमा सम्बन्धित निकाय र हाम्रो सरकारको पनि ध्यान जानुपर्छ। यहाँ छ तामा, यहाँ कृषकहरू अहिले आफ्नो उत्पादन कुचो यहाँ बिक्री वितरण गर्न ल्याइराख्नु भएको छ र बिक्री भइरहेछ। यो चाहिँ के भर्खर खन्नु भएको रहेछ नि?
हिजो मात्रै खन्नु भएको।
के अब यो चाहिँ बेच्नु भएको?
हजुर, सुकाएको।
कसरी केजीको छ अहिले?
अहिले 250।
250 है। यो विष्णु पादुकाको अदुवा है?
हजुर।
तपाईँहरू पुरै खेती गर्नुहुन्छ?
होइन, मैले त किनेको।
ए
हुन्छ नि, जो कुचोको खेती त अब सुरबाट
वर्षेनी कति उत्पादन गर्नुहुन्छ, कति मूल्य बराबरको बेच्नुहुन्छ होइन, कतिमा खेती गर्नु भएको छ भन्नुहोस् न सबै।
अब हुन्छ नि, झन् 1-2 बिघाको हुन्छ, कोही कोही अब 1.5 बिघा 3 बिघाको अब लगाइन्छ नि। अब पाखा मुताबिक हुन्छ त।
3 बिघामा अहिले खेती गर्नुभएको छ।
2-3 बिघा, अब 1.5 बिघा, 1 बिघामा लाउँछ
ए
अनि यो यहाँ चाहिँ उहाँ कसरी बेच्नुहुन्छ यहाँ ल्याएर?
यहाँदेखि अब 40-50 अब अहिलेको भाउमा। पहिला अस्ति त 100 देखि भइजान्थ्यो, अहिले अब भाउ घटेको छ।
भने यो हजुरहरूले यो बन्डेलको हिसाबले बेच्नुहुन्छ यहाँ
म मुठाको हिसाब गरिन्छ, एउटा एउटा
एउटा एउटा? ए ए
एउटा मुठाको कति?
मुठाको यो चाहिँ 50 रुपियाँ मुठा जान्छ, 40-45 माल अनुसार दाम हुन्छ।
कसैले त यो बन्डेलै पनि किन्नुहुन्छ होला नि त।
बन्देलको बन्देल त लान्छ, बन्देलमा तर अब यो
ए यो बन्डेल हजुरले त अहिले यहाँ उयो बिक्री गर्ने भनेको त बन्डेल होला नि होइन?
मुठा गर्नु पऱ्यो
कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ यो बन्डेलको चाहिँ?
गर्ने बन्देल। यो बन्देलको त अब हामीले उहाँ त अब लान पैसा दिन्छ, हामी त यो ए यो त अब भयो नि, अब 20-22 वर्ष भयो नि त।
म वर्ष भयो यसबाट तपाईँलाई यसबाट घर राम्ररी चलाएको छ?
अहिले त्यही भएर यसरी त अब यसो जीविका त पाखाको त गर्नु पऱ्यो।
के के गर्नु भइसक्यो यो कुचो व्यापार गरेर?
अब कुचो बेसार अदुवा त्यही काट्नु।
होइन, अहिले यो जस्तो यो चाहिँ खेती गरेर तपाईँले के के जस्तो प्रगति गर्नुभयो अलिकति भनिदिनु न।
ए प्रगति त के, अब खाना र पाखामा के प्रगति गर्नु र, कोही कोहीले त गर्ने।
सालदेखि हो यस्तो व्यापार गर्नुहुन्छ तपाईँ?
भयो 13-14 वर्ष।
तपाईँको शुभ नाम चाहिँ?
मेरो साँगर राई साँगर
ए यो चाहिँ तपाईँ सबै आफै उत्पादन गर्नुहुन्छ?
आफै फेरि किनेर अल्लो घर पल्लो घर सबै नि।
यहाँ
शुक्रबार मङ्गलबार जहिले
शुक्रबार र मङ्गलबार यहाँ, अरू बार चाहिँ मधेसतिर पनि जानुहुन्छ?
मधेस गाउँमा सम्हालिनु
यो विष्णु पादुकाको हो त यो?
होइन, सबै हालेको
आले, धनकुटा आले।
विष्णु बाडुका र हाले छिमेकी आएको छ नि त।
तपाईँ कति उत्पादन गर्नुहुन्छ यो सबै चिजहरू?
वर्षभरि हामी अदुवा बेसार कुचो अकबरे जिरे रोप्छौँ। घरको नपुगेपछि अल्लो घर पल्लो घर खरिद पठाउँछ अनि ल्याउँछौँ नि।
कति आम्दानी गर्नुहुन्छ एक वर्ष?
खानु लाउनु त पुगेको छ नि, ऋण काट्नु परेको छैन,
त्यही त
ऋण काट्नु परेको छैन। यसो बिल्डिङ बनाउनु सकेको छैन।
होइन, त्यही पनि यति हुन्छ नि वर्षमा यति हुन्छ।
यसो फुकियो छ मुर्की सिरान चाहिँ भएको छ, यस्तो यस्तो छैन, बिल्डिङ चाहिँ बनाउनु सकिएन।
त्यही त, कति जति आम्दानी गर्नुहुन्छ लगभग करिब भन्नु त?
हुन्छ त अब के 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 यसो रोग हरेक भने हुन्छ नि पैसा।
ए हुन्छ, 2-4 लाख हुन्छ?
खसी बेच्यो भने अनि हुन्छ
4 लाख जति कमाउनुहुन्छ?
हुन्छ नि। अब त्यत्रो तर वर्षभरिमा पहिला पो धान कोदो मकै फापर रोपिन्थ्यो, गाडी नपुग्यो। अहिले त धान कोदो मकै हराइसक्यो, अनि सबै यस्तै लाउँछौँ।
ए लु राम्रो।
यो चाहिँ के हो?
ल जति भइहाल्यो।
यो सौखुवाको धुप
तपाईँको नाम भन्नु,
ए धुप,
सबैभन्दा साँगरे यो सबभन्दा यो नि सालधुप भने यो सालधुप,
तपाईँको नाम के अरे? सागर राई। भयो
सालधुप।
योबाट त अहिले सिकेर हरेक ऊ बनाएको नि। यो सोखुवा सबैभन्दा हर चिजमा चल्ने।